हो, यसै गरी बिरुवाका मुन्टाहरू र बिरुवाहरूलाई भाँचिन्छ अनि त्यसपछि यो ठाउँ, यो जग्गा नासिन्छ। हेर्नुहोस् यो डोजरको दृश्य, यसै गरी यो माटोको ढिस्कोको दृश्य, अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। 15 वर्ष अगाडि मैले घरमा भित्राएको यो काब्रो बोन्साई, जुन बोन्साईको मुन्टो यसरी भाँचिदिएका छन्, मारेका छैनन् तर यसको बोट भाँचिदिएर यसलाई घाइते बनाएका छन्। कुनै दिन यो चण्डालो क्षेत्र यसै गरी घाइते हुन्छ भन्ने कुराको सङ्केत हुनुपर्छ। यो महादेवकै एउटा अंशको रूपमा मैले यसलाई हेरेको थिएँ, जुन सोमनाथ मन्दिर परिसर बुढानीलकण्ठ हाल 12मा रहेको सोमनाथ मन्दिर परिसरमा कुनै दिन बेवारिस अवस्थामा रहेको यो काब्रो जातको बिरुवालाई मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित यस क्षेत्रमा 12 वर्षसम्म मेरो घरमा संरक्षणमा रहेको र 12 वर्षपछि यसलाई यहाँ ल्याएर रोपिएको थियो। तर आज कुनै दुष्टको हात परेर यो भाँचिदिएको छ र यो दुष्कर्महरू कुनै चलखेलका लागि, यसै गरी दुष्कर्महरू यो पापको एउटा घडा भर्नको लागि हुँदैछ। जो कसैले यसलाई भाँचेको भए पनि, जुनसुकै मनोशोभा राखेर यसलाई भाँचेको भए पनि तपाईँको हात अनि तपाईँको खुट्टा भाँचियोस्, तर तपाईँको मुन्टो यसै गरी नभाँचियोस् भन्न चाहन्छु। र रहस्यमय शिवलिङ्ग पाउको यो दिव्य नित्य पूजा गर्दै गरेको अथवा रहस्यमय शिवलिङ्ग पाउ स्थापित यस क्षेत्रमा जो कसले यो यसरी बिरुवाहरू भाँच्छ त्यसको हात खुट्टाहरू चाहिँ पक्कै भाँचिन्छ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। ध्यान निराकार र भन्न चाहन्छु, ओम शान्ति, ओम शान्ति।